नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथाको 552औं भिडियोमा यहाँलाई स्वागत छ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। अधिकांश मानिसहरूको 16वटा तल्लो र 16वटा माथिल्लो दाँत गरी 32वटा दाँत हुने गर्दछ। मुखको पछाडिदेखि अगाडिसम्म तपाईसँग 12 दाँत, 8 प्रिमोलार, 2 जोडी क्यानाइन र 8 इन्सिजर हुन्छन्। तसर्थ हाम्रो कुल दाँत 32वटा हुने गर्दछ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आज भने मैले यसै च्यानलका दर्शक गीत विष्टज्यूले अनुरोध गर्नुभएका कथाहरू लिएर आउनेछु। उहाँ लेख्नुहुन्छ, दाई अब एकचोटि धामी र बोक्सीको कथा ल्याउनुहोस् न है भन्नुहुन्छ। आज मैले सङ्कलन गरेका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि सबैभन्दा पहिलो लोककथा रहेको छ किराँती लोककथा। कथाको शीर्षक धामी ठुलो कि बोक्सी, सङ्कलक राजेश राई। किराँतीहरू धेरै पहिले टुनामुना, जादु, जप, तन्त्रमन्त्र आदिमा पोख्त थिए। जो टुनामुना तन्त्रमन्त्र गर्न सक्थ्यो त्यस्ता मान्छेहरूको समाजमा प्रतिष्ठा र ख्याति हुन्थ्यो। उसलाई समाजमा ठुलाबडा भनिन्थ्यो। त्यस्तै पारो नाम गरेको एकजना युवक पनि जादु, जप, तन्त्रमन्त्रमा पोख्त थियो। पारो टुनामुना त पोख्त हुँदै थियो, त्योभन्दा ऊ एकदम सौन्दर्यशील एवं प्रतिभावान व्यक्तित्व थिए। पारो यस्ता युवक थियो जो कसै पनि उसको सौन्दर्य देखेपछि लट्ठिने गर्दथे। पारो बत्तीसै लक्षणले युक्त थियो। त्यही गाउँमा निना मरिदु नाम गरेकी एकजना युवती बस्दथिन्। उनी पनि अत्यन्त सुन्दरी थिइन्। गाउँभरिकी सौन्दर्यशाली युवती थिइन्। सम्भवतः उनको रूपको प्रशंसा नगर्ने प्राय कम थिए। उनी यहाँसम्म कि पारू पनि उनकी प्रशंसक एवं शुभचिन्तक थिए। त्यति मात्र कहाँ हो र, निना मरिदुलाई कसरी आफूप्रति आकर्षित गरौँ भन्ने उपाय सोचिरहन्थे। तर पारूको लागि त्यो असजिलो काम थिएन, किनकि निना मरिदु पारूदेखि एकदम प्रभावित थिइन्। समय बित्दै थियो। क्रमशः पारू र निना मरिदु बीच सम्बन्ध बढ्न थाल्यो। उनीहरू बीच एक आपसमा नजिकिन थाले। यसै क्रममा पारूले निना मरिदुलाई आफूले जानेको जप, तन्त्रमन्त्र, टुनामुना सिकाउन थाले। निना मरिदु तन्त्रमन्त्रमा पोख्त बनिन्। यसपछि उनले जप, तन्त्र आदिबाट अरूलाई दुःख दिने र पारूसँग प्रतिस्पर्धा गर्न सक्ने भइन्। उनले बोक्सी भएर अरूलाई सताउन थालिन्। पारूले आफूले जान्ने भए पनि निना मरिदुबाट पराजयको सामना गर्नुपर्ने परिस्थिति सृजना भयो। उनीहरूबीच प्रतिस्पर्धा चलिरहेको थियो। अन्ततः एक दिन धामी ठुलो कि बोक्सी अर्थात् पारू ठुलो कि निना मरिदु ठुलो भन्ने विषयमा परीक्षा हुने भयो। जुन परीक्षामा जसले अम्लिसोको पात चिन्न सक्छ उही ठुलो हुने कुरा निर्णय गरियो। सबभन्दा अगाडि पारूले अम्लिसोको उल्टोपट्टिबाट निले। उल्टोबाट धार नभएको कारण ऊ चिन्न सफल भयो। तर निना मरिदुले सुल्टोबाट निलिन् र चिन्न नसकेको कारण उसको पराजय भयो। अम्लिसोको पात चिन्न सकेकाले पारू अर्थात् धामी ठुलो भयो। हालसम्म पनि धामी झाँक्रीहरूले धामी बस्दा बोक्सीबाट बच्नका लागि अम्लिसोको पात प्रयोग गर्ने गर्छन्। अम्लिसोको पात प्रयोग गरी बोक्सीलाई देखाउन सकिने सोही कारण आजसम्म अम्लिसोको पात प्रयोग गर्दै आइरहेको छ। बोक्सीलाई सिकाउने पनि धामी नै हो भन्ने मान्यता पनि चलिआएको छ भनी किराँती लोककथा धामी ठुलो कि बोक्सी भन्ने कथामा उल्लेख गरिएको छ। सङ्कलक राजेश राई, स्रोत धनकुटा सन्देश, अङ्क 7, सेप्टेम्बर 2005।
झुमेले लगेको केटो। यो कथा दन्ते कथा मात्र नभई पाल्पाको तानसेन नगरमा घटेको एक घटना पनि रहेको छ। वन झाँक्रीले यसरी 12 वर्षभन्दा कम उमेरका केटाहरूलाई आफ्नो गुफामा लगेर झाँक्री काम सिकाउने कुरा पहाडतिर परम्परादेखि चलिआएको छ। यो घटना घटेको धेरै वर्ष भएको छैन। यस कथाको प्रमुख पात्र एउटा केटो अहिले पनि जीवितै छन् र उनी अहिले पाल्पामा एक सम्पन्न व्यक्तिको रूपमा चिनिन्छन्। कथा झुमेले लगेको केटो। पाल्पा तानसेनमा अघि दुई टुहुरा दाजुभाइ थिए। उनका आमा बाबु काठमाडौँबाट कामको खोजमा गोर्खा, तनहुँ, पोखरा हुँदै रिडीबाट पाल्पा आएका थिए। त्यसबेला बुटवलमा हरेक वर्ष चैत्र वैशाखमा उठिरहने छेरौटी वा हैजा लागेर यिनका बाबु मरे।
आमा चाहिँ यताउति कामकाज गरी आफ्ना दुई साना छोराहरूलाई जसोतसो पालन गर्थे। यी छोराहरू बाबु मरे तापनि मनपरी हिँडडुल नगरी कहिले तमाखु पसलमा, कहिले जिरा मरिच बेच्ने पसलमा, कहिले शीतल पार्टीको ढाक्रेहरूले चामल ल्याएर बेच्ने ठाउँमा गएर बसी तिनीहरूले लाए अराएको काम गरी केही पैसा कमाएर आफ्नै आमालाई दिन्थे। त्यो पैसाले त्यो सानो परिवारको खर्च पर्च टर्ने र पुग्ने त थिएन, तर त्यो पैसा कमाउन लाग्ने मेहनत र लगनले गर्दा यी टुहुरा केटाहरूमा मेहनत गरी खाने र बदमासी नगर्नेतिर लाग्ने बानी बस्दै गयो। उनीहरूको त्यस्तो राम्रो बानी देखेर त्यस ठाउँका मानिसहरू यी केटाहरूलाई केही न केही मद्दत गर्ने गर्दथे। यिनकै आमा पनि परदेशमा आएकीले र आफ्नो खास इष्टमित्र नाता कुटुम्ब कोही नहुनाले र आफूले पाल्नुपर्ने टुहुरा दुई छोरा भएकाले कसैसित रिस राग नगरी कसैको घरबाट अरूले खुसी राजीले दिएको खाने पिउने कुरा बाहेक अरूसित नसोधी केही चिज लिने उठाउने अर्थात् चोर्ने यिनीहरूको बानी थिएन। त्यसो हुनाले र पोइ मरिसकेकी आइमाई भएकीले उसले माग्न गएको ठाउँमा काम सजिलैसित पाउँथे। दुःखमाथि दुःख आइलाग्ने यो कुरा यो युगमा मात्र होइन, अघि अघि पनि आउने गरेको सबैलाई थाहा भएकै हो। अर्को महामारी आउँदा यी बिचरी आमा पनि परलोकमा गइन्। बजारका मानिसहरूले चन्दा उठाएर कात्रो र मलामीहरू जम्मा गरी त्यो आइमाईको लास त्यस बजारबाट 2-2.5 कोस उत्तरतिर पर्ने रानीघाट कृष्ण गण्डकीको तटमा पुर्याई दाह संस्कार गरी आए। यी टुहुरा केटाहरूलाई राख्ने ठाउँ बजारमा थिएन, तर दाजु चाहिँले एउटा तमाखु पसलमा सानो सानो काम गरिदिने गरेको थियो। त्यसैले दाइ चाहिँ त्यही पसलमा काम पाएर बस्यो। भाइ चाहिँ निकै कम उमेरको थियो। सानोतिनो काम गर्न र आफ्ना केटाकेटीहरू खेलाउन भनेर एकजना पसलेले आफ्नो घरमा भाइ चाहिँलाई स्थान दियो। दाइ चाहिँ अलि गम्भीर स्वभावको थियो। ऊ अकस्मात 6 दिन बेपत्ता भयो। त्यो केटो नसोधेर कतै भाग्ने किसिमको थिएन। त्यो बसेको घरबाट कुनै मालमत्ता र पैसा चोरी भएको पनि शङ्का थिएन। 12 वर्षको उमेर नपुगेको केटो विदेश लाग्ने कुरा पनि थिएन। त्यसै त्यो हराउने कारण पनि केही थिएन। खोला नाला नभएको ठाउँ र कुनै ज्यानको खतरा हुने ठाउँ वरपर नभएकाले मरेर बेपत्ता भएको होला भन्ने कुरामाथि पनि विश्वास नलाग्ने थियो। कतै केही शङ्का लाग्दो दशी फेला नपरेकोले उसको कुनै खोज तलास पनि भएन। अकस्मात त्यो केटो फेरि देखा पर्न आयो। आफूले साबिक काम गरिरहेको ठाउँमा त्यसले काम पनि गर्न थाल्यो। त्यो तमाखु पसलेको काम बुटवलमा पनि थियो। त्यसकारण अरूले ठाने कि त्यो केटोलाई त्यस पसलेले आफ्ना कामका लागि बुटवल पठाएको होला र अहिले उतैबाट फर्केको होला। त्यो केटो पहिले जस्तो थियो, अहिले धेरै फरक थिएन, तर अहिले त्यस केटाले केही झारफुक पनि गरेर हिँड्न लाग्यो। पहाडतिर झारफुके हुनु कुनै आश्चर्यको कुरा थिएन। झारफुक गर्नेहरू पहाडमा बराबर निस्कने गर्छन्, त्यसैले त्यो त्यति अचम्मको कुरा थिएन। तर त्यस्तो सोझो केटो एक्कासी झारफुके भएर हिँडेको देखि कसै कसैलाई सोधपुछ गर्न मन लाग्यो। झारफुकेहरूले आफूले सिकेका कुरा कसैले बताउँदैनन्। त्यो केटोलाई अघि भेट हुँदा हातमा पैसा राखिदिने एकजना सज्जन थिए। तिनले त्यो केटालाई आफ्नो घरमा डाकेर उसको कुरा सोधे। जतिसुकै गुपचुप गरे तापनि त्यस केटोलाई झुमीले बोकेर लगी झारफुक गर्ने काम सिकायो भन्ने भित्री भित्री हल्ला फैलिएको पनि थियो। त्यही कुरा सुनेर ती सज्जनले सोधपुछ गर्न लागेका थिए। सोधपुछ गरेर थाहा भएको खास कुरा यस्तो थियो। त्यस केटोले भन्यो, म एक दिन सन्चो नभएको जस्तो हुनाले बारीमा एक्लै बसिरहेको थिएँ। वनमा बस्ने एउटा झाँक्री जस्तो आङमा अलि अलि रौँ पनि भएको, यसो हेर्दा जोगी जस्तो, धेरै अग्लो पनि होइन, ज्यादा पुड्को पनि होइन, न धेरै दुब्लो न धेरै मोटो, टोपी नलगाएको, केही लामो जटा रौँ जस्तो भएको मानिस नै झैँ लाग्ने त्यस झाँक्रीले मलाई बोकेर पूर्वतर्फ लग्यो। मैले बोल्न सकिनँ र चिच्याउन पनि सकिनँ। म अलिअलि बिरामी नै थिएँ, त्यति डर पनि लागेन। रात परेको थियो, अलि साँझ पखको घाम पनि लागेको थियो। यसले कहाँ लग्न लाग्यो, यसले मलाई के गर्ने हो भन्ने मलाई शङ्का पनि लागेन। यसले मलाई मार्ने हो कि भन्ने डर पनि लागेन। जोगी जालन्धर आवत जावत गरिरहने ठाउँ भएकोले यो जोगी कस्तो होला भन्ने कुराको पनि मनमा केही खलबली उठेन। उसले मलाई सरासर 2-3 कोस जति पर लगेपछि एउटा सानो पानीको पोखरी जस्तोमा फालिदियो। म पानीमा डुब्न लागेँ।
म अलिअलि पौडी खेल्न पनि जान्दथेँ, यसैले म पौडी खेल्न लागेँ। पोखरीको बीचमा एउटा खम्बा गाडेको थियो, त्यसलाई समात्न भनेर म पौडन लागेँ। मैले कराउन र गुहार माग्न सकिनँ। नजिक कुनै मानिसलाई पनि देखिनँ। यसो गर्दा गर्दै कसरी हो कसरी, म यसै भन्न सक्दिनँ, सपना पनि देखेको होइन, पानीभित्र डुबे कि डुबिन पनि भन्न सक्दिनँ। तर अकस्मात मैले आफूलाई एउटा गुफाभित्र पाएँ। त्यस गुफाभित्र धेरै अँध्यारो थिएन, अलिअलि उज्यालो कताबाट आइरहेको थियो, त्यो पनि म भन्न सक्दिनँ। त्यसभित्र दुई तीनवटा ओडार कोठा थिए। म भएको ठाउँमा अरू केही केटाहरू पनि थिए। हाम्रा अगाडि पाटी जस्तोमा केही चिन्ह जस्तो लेखेको थियो। हामी त्यही पाटीको अक्षरलाई चुप लागेर पढिरहेका थियौँ। ती अक्षर वा चिन्ह हामीलाई जाने बुझे जस्तो लाग्यो। हामी सबैले चुप लागेर पढ्यौँ। हामीले ठूलो स्वरले पढ्दैनथ्यौँ। हामीले बसेको कोठासँगै अर्को कोठा थियो। त्यस कोठाको बीचमा एउटा वेदी जस्तो थियो। त्यसमा आफ्नो जटा सँगालेर त्यसमाथि टाउको राखी खुट्टा माथितिर गरेको एकजना जोगी थियो। त्यो को होला भनी हेर्दा मलाई बोकेर ल्याउने बनझाक्री यही हो भनी मैले चिने। हामी बसेको कोठासित जोडिएको एउटा अर्को कोठा पनि थियो। त्यसभित्र एउटी जङ्गली आइमाई बसेकी थिए। त्यो आइमाईले हामी बसेर आङ झुलाउँदै पढिरहेको हेरिरहन्थे। त्यो बीचबीचमा दाहिने हातको चोर औँला खुम्च्याएर हल्लाउने गर्थे। त्यो देख्दा कपाल वेदीमा राखी खुट्टा उठाएको बनझाक्री त्यस आइमाईलाई रिसाएर हेर्दथ्यो। हाम्रो मनमा यस्तो लाग्थ्यो कि त्यस आइमाईले हामीलाई खान खोज्थे, तर त्यस बनझाक्रीले त्यसलाई हप्काउँथ्यो। हाम्रा लागि खानेकुरा वन जङ्गलका जडीबुटी गड्यौला पनि हुन्थे। मलाई घिन लागेर मैले केही कुरो पनि खान सकिनँ, अरूले पनि खाएनन्। पानीको तिर्खा लागेको थाहा भएन। त्यस आइमाईले हामीलाई खाली भनेर हामीहरू आफ्ना कोठा बाहिर गएनौँ। सुते जस्तो पनि मलाई लागेन। अरू केटाहरू को हुन् र कहाँका थिए भन्ने कुरा पनि मलाई थाहा भएन। त्यो बनझाक्रीले हामीलाई पढाउन राखेको होला भन्ने हामीले ठान्यौँ। नपढी यताउति गर्यौँ भने त्यो आइमाईले खाइहाल्ली भन्ने डरले हामी त्यसै कोठामा बसिरहन्थ्यौँ। आफू आफूमा पनि केही कुरा गर्दैनथ्यौँ। यसरी बस्दा बस्दै कति समय बित्यो त्यो मलाई थाहा भएन। मैले एक दिन आफूलाई त्यही पोखरीको डिलमा पल्टिरहेको पाएँ र त्यसैबाट सुरु सुरु आफ्नो पसले साउको घरमा आइपुगे। त्यहाँका मानिसहरूले 6-6 दिन कहाँ गएका थियौ भनेर सोद्धा बल्ल पो मैले 6 दिन त्यस गुफामा काटेछु भन्ने थाहा पाएँ। अनि त्यही अक्षर पढेको सम्झेर झारफुक गर्न लागेको छु। झारफुक गर्दा केही कुरा जाने जस्तो, बुझे जस्तो, देखे जस्तो हुन्छ र त्यस्तोमा झारफुक गर्नु पर्ला भने झैँ लागेर आउँछ। त्यसैले मैले झारफुक गरी हिँडेको हुँ। झारफुक गर्ने मन्त्रहरू भने नभन्नु भनी त्यस बनझाक्रीले मलाई कबुल गराइराखेकोले म कसैलाई भन्दिनँ, भन्न पनि आउँदैन, भन्न पनि सक्दिनँ। यो कथा पाल्पा तानसेनमा घटेको एक घटनाको आधारमा लेखिएको कथा हो, झुमीले लगेको केटो शीर्षकको।
त्यसै गरी अर्को कथा रहेको छ झाँक्री कान्छा, कथाकार सुभाष चन्द्र राई सुभाष। यो कथालाई mysansar.com बाट साभार गरिएको हो। झाँक्री कान्छालाई गाउँको डाक्टर नै भने पनि हुन्छ। उनको घरमा रात दिन बिरामीहरूको घुइँचो लाग्छ। टाउको दुख्यो झाँक्री कान्छा, भुँडी दुख्यो झाँक्री कान्छा, ज्वरो आयो झाँक्री कान्छा, पखाला चल्यो झाँक्री कान्छा। त्यति मात्र होइन, गाई भैँसी सुँगुर बिरामी भए पनि झाँक्री कान्छाकैमा अक्षता लिएर जोखाना हेराउन जान पर्छ। गाउँमा अरू पनि झारफुके धामी नभएका होइनन्, तर गाउँलेहरूलाई झाँक्री कान्छामाथि नै बढी विश्वास छ। नकाटेको जोगीको जस्तो लट्ट परेको कपाल, टोपीभित्र गुजुल्टिएको, जन्मजात नमाजेको पहेँलो दाँत, चिम्से आँखा, ढ्याब्रे नाक, बेपत्ता परेका 22-25 जुङ्गा, घाँटीमा रुद्राक्षको माला, मैलाले कटकटिएको कालो कोट हिउँ त्यहाँ वर्ष लगाइरहने झाँक्री कान्छा हेर्दै खाट्टी झाँक्री जस्तै देखिन्थ्यो। उमेरमा त्यस्तै 50-55को हुँदो हो, तर अझै विवाह गरेको छैनन्। त्यसैले कवरा भएकोले झाँक्री कान्छालाई देउताले बढी नै पत्याएका होलान्। कार्तिक महिनामा त झाँक्री कान्छा र उसका ढोलेहरूले सुत्नै पाउँदैनन्। कार्तिके ग्रह दशा फाल्न घरमा चिन्ता बसिदिनु पर्नेहरूको लर्कै लाग्छ। झाँक्री कान्छाले कहिलेकाहीँ एक रातमा 4 घरसम्म सानो बैदाङ वा ढोल नबजाई थाल मात्र बजाएर बसिने चिन्ता बसेको छ र गाउँलेहरूको कार्तिके ग्रह दशा फालिदिएको छ। एकपल्ट त झाँक्री कान्छाले उल्कै गरेको छ। दुई घर चिन्ता सकेर तेस्रो घरमा चिन्ता बस्दै थियो। अनिदो त्यसमा पनि रक्सीले मातेर बसेको थियो। रक्सी चाहिँ चोखो हुन्छ भनेर पहाडमा धामीलाई चिन्ता बस्दा खाजाकै रूपमा चिन्ताको चरने पछि खान दिने चलन छ।
चिन्ता बस्दा बस्दै पिसाबले हदै च्यापेछ धामी झाँक्री कान्छालाई। उसले बजाउँदै गरेको थाललाई फुत्त फ्याल्यो र हतततह भन्दै जुरुक्कै उठेर दैलोबाट फुत्त बाहिर निस्कियो। घरपति चिन्ता हेर्न आउनेहरू छक्कै परे। ढोलेहरू पनि ढोल बजाउन छोडेर ट्वाँ परे। 10 मिनट जति समय भयो, धामी फर्केनन्। घर नजिकैको खोल्सामा गएर सपनामै धामीले पिसाब फेरे। निन्द्रा र रक्सीको मातले धामीले आफू कुन घरमा चिन्ता बस्दैछु भन्ने कुरा नै बिर्सेछन्। अँधेरी रातमा ऊ छामछुम छामछुम गर्दै बिर्खे कान्छाको घरमा पुगेछ। घर सुनसान थियो, सबै मस्त सुतेका थिए। झाँक्री कान्छालाई झोंक चलिहाल्यो। ऊ कसेर चिच्यायो, क्या हो तिमीहरूको छाला हँ? मलाई चिन्ता बस्न बोलाएर तिमीहरू चाहिँ मस्तसँग सुत्ने? झाँक्री कान्छाको आवाजले बिर्खे निन्द्राबाटै तर्सेर उठ्यो र छक्कै पर्यो। त्यसै बेला मानिसहरूको कल्याङ कल्याङ सुनियो। धामी नफर्केपछि चिन्ता बसेको घरबाट ढोलेहरू र घरपतिहरू राँको लिएर धामीलाई खोज्न निस्केका रहेछन्। झाँक्री कान्छा पनि झसङ्गै भए। उसको निन्द्रा र नशा पनि बेपत्तै भयो। उनले हत्तपत्त बहाना बनाए, मलाई त बोक्सी र मसानेहरूले पो भुलाएछन्, बडो गजब गर्दा रहेछन्, तर म पनि त्यसै के छोड्थे र? सालालाई यतिसम्म त लखेटेरै छाडे। झाँक्री कान्छा बेसरी कामे। भोलिपल्ट गाउँमा झाँक्री कान्छाले बोक्सी र मसानलाई लखेटेको कुरा डढेलो झैँ फैलियो। त्यस काण्डले झाँक्री कान्छाको महिमा र ख्याति झन बढेर दुगुना भयो। बाह्रै मास माति रहने साइकले साइला लुकुने भिरबाट मुन्टिएछ। धन्न गोठालाहरूले बेलैमा भेटाएछन्। डोकोमा बोकेर घर ल्याए। अनुहारमा एक दुई ठाउँ चोट देखियो। दाहिने खुट्टाको फिलानेर भुक्क सुनेको देखियो। घाँटी दायाँ बायाँ नचल्ने अररो भएको थियो र छातीमा अलिकति खोस्रिएको भेटियो। तर साइकले साइला बोल्न भने सक्दैनथ्यो। गाउँका सबैभन्दा जान्ने भनेकै झाँक्री कान्छा। साइकले साइलोको छोर मुकुटे झाँक्री कान्छालाई बोलाउन दौडिए। झाँक्री कान्छाले साइकले साइलालाई नाडी छाम्यो, निधार छाम्यो, छाती छाम्यो, फिला छाम्यो र यसो आँखा चिम्म गरेर मन्त्र जपे जस्तै गरेर बोल्यो, बिरामीलाई केही हुँदैन, डराउनु पर्दैन। लुकुने भिरको शेषान्तर मसान्तर वायुले भेटाएछ र भिरबाट फालेछन्। लौ फलानु फलानु पूजा गरिदिइहाल्नुपर्छ, ठिक हुन्छ। यति भनेर भटाभट 5-6 वटा देवी देवताको नाम बकिहाले अनि कुचो र खरानीले साइकलेलाई झारेर झाँक्री कान्छा घरतिर लागे। घरकाले सके नसकी धामीले बके जति पूजाआजा सम्पन्न गरे, तर साइकले साइलाको व्यथा घट्नुको सट्टा बढेर पो गयो। सुन्निएको फिला घटेन। झाँक्री कान्छाले सिकारी देवताले यसो गर्छ, कमजोर छिपिएको भाले पोथी कुखुरा चाहिन्छ, म आजै पूजा गरिदिउँला भनेर हुकुम छाडे। निश्चित दिनमा सिकारी पूजा पनि सम्पन्न भयो, तर साइकले साइलाको फिला चटपटाएन। भुक्के रोटी जस्तै सुन्निएको सुन्नै भयो। साइकले साइलाको स्मरण शक्ति हरायो। ऊ पूर्ण रूपले पागल झैँ हाउहाउ गर्न थाल्यो। उसलाई दिसा पिसाब गरेको केही हेक्का भएन। उसको लुगाको ठाउँ ठेगान भएन। साइकलै साइलाको ग्रहदशा शान्ति गर्न झाँक्री कान्छालाई चिन्ता राख्ने घर सल्लाह भयो। चिन्ताको दिन विशेष चिन्ता भएकोले हेर्न साइकलेको घरमा खचाखच मानिसहरू जम्मा भएका थिए। चिन्ताको थानाबाना तयार गरे ढोलेहरूले। चिन्ता सुरु भयो। झाँक्री कान्छा आफ्नो गुरु र देवी देवताहरूलाई बोलाउन थाले। ढोलेहरू राकिएर ढोल ठटाइरहेका थिए। ढोलेको आवाजसँगै हावा गर्दै झाँक्री कान्छा उफ्रुला झैँ गरेर जोडले कामिरहेका थिए। पहिलो चरणको चिन्ता सकियो। धामीले साइकले साइलाको सातो वीर मसानले लगेको हुनाले मसान जगाउन कालो बोको चाहिने जोखाना निकाले। साइकले साइलाको पूजापाठ र भाकल गर्दा गर्दै घरको सबै कुखुरा बाख्रा झिटिमिटी सकिएको थियो। खोरमा रहेको एउटै कालो बोकामाथि पनि वीर मसानको नजर पर्यो। धामीको कुरो मान्नै पर्यो, विश्वास गर्नै पर्यो। मस्त सुतेको बोकालाई खोरबाट झिकेर मसान जगाउन तयार पारियो। धामी र ढोलेहरूलाई रक्सी खाजा खुवाइयो। चिन्ता हेर्न आएका आसेपासेहरूले पनि तराकतुरुक खाजा भेट्टाए। काँस्या बटुकोमा दिएको माना जतिको रक्सी खाजाले धामी रनक्कै भयो। दोस्रो चरणको चिन्ता सुरु भयो। धामी बिजोडले काम्न थाले। आगोको भुङ्ग्रोमा मन्यु तताएर रातो पारिदियो। धामी तातो पन्यु टिपेर पिर्लिक पिर्लिक पल्टाउँदै नाच्न थाले। खै कसो कसो गर्दा तातो फलामको पन्यु चिन्ता हेरिरहेको कालेको बाउको फिलामा परेछ। आथा था भन्दै कालेको बाउ चिच्याए। फिलामा फलामको पन्युको छाप छपक्कै देखियो। जहाई भन्दै झाँक्री कान्छा कालेको बाउको फिला सुमसुमाउन पुगे। कालेको बाउ हाँस्न र रुन भयो। धामीको निर्देशन अनुसार धामीले हट भन्दा जब्बरेको कालो बोकालाई चटक्कै छिनाए। बोकालाई राति नै काटकुट पारियो र मसानलाई मनसायको प्रसादको रूपमा भुटुवा बनाएर सबैले ग्रहण गरे। चिन्ता हेर्न आएकालाई पनि गजबै भयो।
3 चरणमा चिन्ता सकियो। साइकले साइलाको सातो धामीले वीर मसानको हातबाट फुत्काएर साइलाको जिम्मा लगाए। साइलाको ग्रहदशा शान्ति गरियो। चिन्ता सकियो। चिन्ता राखेको 3 दिनपछि साइलालाई केही बिसेक भए झैँ देखियो। सुन्निएको फिला बिस्तारै घट्यो र स्मरण शक्ति भने फर्किएन। झाँक्री कान्छाले साइकले साइलालाई ठिक गरेर छाड्छ भनेका छन्। हेर्न बाँकी नै छ साइकले साइलाको ज्यानले कुन मोड लिने हो।
कथा वन झाँक्री। यो कथा गान्तोक सिक्किमको कथा रहेको छ। यसलाई संकलन गर्नुभएको छ जीविका अश्रुज्यूले। आजको कथा वन झाँक्री। सिक्किमको मङ्सिलामा प्राय 12 महिना जाडो नै हुन्छ। घाम मधुरो र तुवालो बाक्लो प्राय हुन्छ। दिनभरि काम गरेर थाकेको ज्यान साँझ खाना खाएपछि यसो बिस्तारामा पर्यो कि भुसुक्क निदाइहालिने। हरिण्य पनि थाकेको मान्छे निदाइहालेछ। हरिण्यकी स्वास्नी पुण्यवती, छोरो पुरुषोत्तम र 3 जना दिदी पनि सुते। एकैछिनमा निदाएछन्। पुरुषोत्तम त्यस्तै 8 सालको हुँदो हो। आमा बासँगै सुत्न मन पराउँथ्यो। भुइँमा ओछ्याएको सुकुलमा एउटा राडी उडेर अर्को राडी ओछ्याएर सबैजना लस्करै सुतेका थिए। बाबुको छेउमा सुतेको छोरा बिहान उठ्दा थिएन। एकछिन त सबैजना उठेर बाहिर गए। पुण्यवतीले दैलो अज्ञानो पोती आगो सल्काई र कालो कितलीमा छस्स चिया रङ्ग हालेर पानी बसाई गोठ धन्दामा लागि। दुध ल्याएर अज्ञानामा बसाई। बिहानको एक लगानी काम गरिसक्दा पनि छोरा आएन अनि बल्ल खैला बैला गरी। घरमा सबैले खोजे, चिच्याएर हपारे। अह, छोरा कतै बोलेन। गाउँघरमा खोजे, खबर गरे, पत्तो चलेन। कहिले ओल्लो गाउँ कहिले पल्लो गाउँ गर्दै खोजी गरिरहे। कतै सुईको सम्म नपाएपछि हरेस खाएर बसे। 3 बहिनी छोराछोरी पछिको एउटा छोरो हराउँदाको पीर हिरण्य र पुण्यवतीलाई नमिठो गरी लागेको थियो। महिनौपछि हल्ला सुने हिरण्यले। 7 कन्या छाँगाको बाटो भएर एउटा वृद्धसँग एउटा बालक जाँदै थियो। खालामा सँगै नुहाउँदै थियो। केही बेरमा उनीहरू त्यहाँबाट हिँडे, तर कता गए थाहा नै छैन। निको हुनै लागेको घाउ फेरि बल्झियो हिरण्यको। आसपासका क्षेत्रमा खोजे तर भेटिएन। निराश अनुहार लिएर घर फर्के। छोराको पीरले आधा ज्यान सुकेको थियो हिरण्यको। पुण्यवती भने सम्झाउँथी, जे हुनु भइहाल्यो, अब यी छोरीहरूको लालन पालनमा जिन्दगी बिताउनु पर्छ। छोरीले पनि बाउआमाको क्रिया गर्छन्, चिन्ता नलिनु। वर्षौं बित्यो। छोरो हराउनुको पीर भए पनि बिस्तारै बिस्तारै समयसँग भुलिँदै जीवन बिताउँदै थिए। तिनैजना छोरीहरूको विवाह भइसकेको थियो। दुई लोग्ने स्वास्नी सुख दुःख काटिरहेका थिए। एक दिन अचानक घरमा आफ्नै नाम सोध्दै हट्टाकट्टा जवान आयो। नकाटेको कपाल, दारी जुङ्गा, झट्ट हेर्दा जङ्गली मानव जस्तो देखिने। परिचयको क्रममा आफ्नै छोरो भन्ने थाहा पाएपछि हर्षका आँसु खसाल्दै गमलङ्ग अङ्गालो हालेर, कहाँ थिइस् छोरा, यतिन्जेल के गर्दै थिइस्, घरबाट अचानक मध्यरातमा किन, कोसँग भागिस् भन्दै आलाप विलाप गरे। आमा बाबुको यस्तो बिलौना सुनेर पुरुषोत्तमले आफ्नो वृत्तान्त सुनाउन लाग्यो। मैले राम्रोसँग थाहा पनि पाइनँ, कति बेला मलाई लिएर गयो भन्ने। छाँगामा नुहाउन लाग्दा चसङ्ग भए, रोएँ, चिच्याएँ। मेरो सुन्ने कोही थिएनन्। थिए त केवल एक वृद्ध बा, को हुन् थाहा थिएन। उनैले फकाए, फुल्याए, बाले दिने माया दिए। त्यसपछि खोला खोल्सा काटेर लिएर गए। मलाई उज्यालोमा आफ्नो घर आउने बाटोसम्म थाहा भएन। त्यसपछि उसैकै आश्रयमा बसे। रातभर भूत प्रेतसँग नाच्न काम गर्न सिकाउँथे, दिनमा लुकाउँथे र अहिले झाँक्री विद्या सिकाएर पठाए। ती वृद्ध वन झाँक्री रहेछन्। त्यो झाँक्री विद्या सिकाउने ठाउँ वन झाँक्री फल्स पूर्व सिक्किम क्षेत्रमा रहेछ। सबै थाहा पाएपछि आफ्नो घर सम्झेर आएको। छोराको कुरा सुनेर हिरण्य र पुण्यवती एकपटक त छाँगाबाट खसे झैँ भए र भगवानलाई छोरालाई झाँक्री विद्या सिकाएर फर्काएकामा धन्य धन्य भन्दै हात जोडेर बिन्ती गर्न थाले। आजको कथा रहेको थियो वन झाँक्री। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लघुकथा रहेको छ धामी र बोक्सी। लघुकथाकार अन्जान मानव। एकजना धामी कुनै बिरामीलाई फुकफाक गर्न पल्लो गाउँ जाँदै थियो। अचानक उसले कोही कराइरहेको आवाज सुन्यो। सुनसान र जङ्गलको बाटो। आवाज आएकोतिर हेऱ्यो। त्यहाँ एकजना महिला लडिरहेकी थिइन्। उनको शरीरभरि घाउ थियो। उनी पीडाले छटपटाइरहेकी थिइन्। उनको अवस्था मरणासन्न थियो।
कोही मान्छे छेउमा आएको देखेर ती महिला सकि नसकी बोलिन्, तपाईँ को हुनुहुन्छ? मलाई बचाउनुहोस्। धामी छेउमै गएर उनलाई बिस्तारै उठाइदियो। घाउहरू सफा गरिदिन थाल्यो। धामीले भन्यो, म धामी हुँ। अनि ती महिलालाई सोध्यो, तिमी को हौ? यस्तो सुनसान जंगलमा कहाँबाट आयो? ती महिलाले जवाफ दिइन्, म बोक्सी हुँ। मलाई कुटेर यहाँ फालिदिए। म झन्डै मरिन। तपाईँ आइपुग्नुभयो, मलाई बचाउनुहोस्। धामी जुरुक्क उठेर रिसले थरथर काम्दै भन्यो, तँलाई त मर्नु नै पर्ने हो। म तेरो उपचार गर्दिन, बरु त यहीँ सडेर मर। यति भन्दै धामी त्यहाँबाट हिँड्न थाल्यो। ती बोक्सी महिलाले बिन्ती भाव गरिन्, मलाई बचाउनुहोस्, मलाई बचाउनमा नै तपाईँको कल्याण छ। धामीले कड्केर भन्यो, तेरो कारणले नै मान्छेहरूले दुःख पाउँछन्, त बाँच्नुभन्दा मर्नुमा नै सबैको कल्याण छ। धामी आफ्नो बाटो लाग्यो। ती बोक्सी महिलाले अट्टहास गर्दै भनिन्, ए मूर्ख धामी, म मरेर सबैको कल्याण होला जरुर, तर तेरो कल्याण कदापि हुँदैन। म बाँच्नुमा तेरो नै अस्तित्व छ। मेरो कारणले नै तेरो रोजीरोटी चलेको छ, तेरो नाम चलेको छ। यस्तो कुरा सुनेर धामीको पाइला रोकियो, केही सोचमा पर्यो। ती बोक्सी महिला सम्झाउने किसिमले आफ्नो कुरा जारी राखिन्, हो धामी, तिमीले मलाई बचाउनमा नै तिम्रो कल्याण छ। मेरो डरले नै मानिसहरू तिमीलाई याद गर्छन्। यदि म नै संसारबाट विलय हुने हो भने तिम्रो अस्तित्व पनि विलय हुनेछ। तिम्रो पनि केही काम हुने छैन। कसैले तिम्रो याद गर्ने छैन। तिम्रो रोजीरोटी पनि खोसिनेछ। त्यसैले मलाई बचाऊ, मेरो उपकार गर। यति कुरा सुनेपछि धामी बोक्सीको नजिक आयो, घाउहरू सफा गरिदियो, उपचार गरिदियो, बोक्सी महिलालाई बोकेर गन्तव्यसम्म पुर्याइदिएर आफ्नो काममा फर्कियो। लघुकथाकार अन्जान मानव, स्रोत bimamyagadi.com।
बनझाक्रीको कथा। धेरै पहिलेको कुरा हो। एकजना मानिस आफ्नो 8-9 वर्षको छोरालाई लिएर नुन खेप्न भोट गएका थिए। बाटोमा घनघोर जंगल पर्दथ्यो। बाबु छोरा नुन बोकेर फर्कँदै थिए। त्यस दिन बेसरी पानी पर्यो। पानी परेकाले नुन बोकेर हिँड्न सकेनन्। उनीहरू निकै बेर जंगलको ओढारमा बसे। पानी थामिने बेलामा साँझ परिसकेको थियो। अब उनीहरूलाई बास बस्ने ठाउँमा पुग्न निकै कठिनाई पर्यो। तर हिँड्न बाहेक उनीहरूसँग अर्को उपाय पनि थिएन। उनीहरू छिटो छिटो हिँड्न थाले। बाटोमा बाबु चाहिँलाई दिशा लाग्यो। उनी छोरालाई यहीँ बसिरहनु है बाबु भनेर झाडीमा दिशा गर्न पसे। झमक्क साँझ परिसकेको थियो। त्यस बाटोमा झम्के साँझको बेला पचभैयाहरू हिँड्थे। पचभैयाहरूको एक समूहमा 50 जना सेना हुन्थे। 5 भाइसँग जम्मा 250 जना सेना थिए। सबैभन्दा अघि उनीहरूको कुकुर हिँड्थ्यो। कुकुरभन्दा पछि पचभैयाको नाइके हुन्थ्यो। नाइके घोडामा चढेको थियो। त्यसपछि लहरे अरू भैयाहरू हिँडेका थिए। पचभैयाहरूको अगाडि र पछाडि गरी 3वटा आँखा थिए। त्यसकारण उनीहरू अघि पछि सबैतिर देख्थे। बीचबीचमा घोडा र भारी बोकाइएका गधाहरू थिए। यो सारा दृश्य देखेर त्यस किसानको छोरो बटुक डरायो र लुक्यो। अब त सबै गइसके होला भनेर बाटोमा आएको मात्र के थियो, सबैभन्दा पछाडि हिँडिरहेको भैयाले उसलाई च्याप्पै समात्यो। डरले उरुन पनि सकेन। पचभैयाले उसलाई घिसार्दै नाइकेको सामुन्ने पुर्यायो। हजुर, यो मानिसको जासुस रहेछ, यसलाई समातेर ल्याएको छु, के गर्ने हो आज्ञा होस्। समातेर लैजानेले निवेदन गर्यो, ल यसलाई हाम्रो घाटमा पुर्याएर कुकुर लगाउन र जिउँदै टोकाएर मार्नु। नाइकेले कडा आदेश दियो। अब मर्ने पक्का भयो भन्ने कुरो बटुकले बुझ्यो, तर के गर्ने, ऊ भागेर जान सक्दैनथ्यो। यस्तै घाट पुग्ने बेलामा बनझाक्रीका लोग्ने स्वास्नी र एउटा सानो छोरा जसको नाम सोमा थियो घाटबाट आफ्नो ओढारतिर जाँदै थिए। बटुकलाई उनीहरू मानिस जस्तो लाग्यो। ऊ जोडले चिच्यायो, बचाऊ, मलाई मार्न लागे। ऊ रोएको आवाज सुनेर बनझाक्रीकी पत्नीले भनी, त्यो बच्चालाई मार्न आँटे जस्तो छ, बचाउनुहोस् न। नुमाका कुरामा बनझाक्रीले खासै ध्यान दिएन, तर उनी जिद्दी गर्न थालिन्। आ, त्यो मानिसलाई बचाएर के गर्ने, त्यो बिना मतलबको कुरा छोड, बनझाक्रीले भन्यो। नुमालाई भने त्यो चिच्याउने बालकको माया लाग्यो। अन्तत बनझाक्रीले नुमाको कुरा टार्न सकेन। उसले बाण हानेर पचभैयाको बाटो छेक्यो। बाणको आवाज सुनेर पचभैयाहरू सतर्क भए। उनीहरूका कुकुरहरू बनझाक्रीतिर भुक्दै अघि बढे। ए झाँक्री, पचभैयाका बाटो छेक्ने मूर्खाइ किन गरिस्? कड्केर पचभैयाको नेताले चिच्यायो। हेर पचभैया, मेरो तिमीसँग कुनै दुश्मनी छैन, तर एउटा अनुरोध गर्न आएको छु, त्यो बच्चा मलाई जिम्मा लगाऊ। बनझाक्रीले पनि कड्केरै बोल्यो। पचभैयाले मानेनन्।
बनझाक्री र उनीहरूका बीच युद्ध हुन थाल्यो। बनझाक्रीकी पत्नी पनि कम्ती थिइन। उसले पनि युद्धमा पतिलाई साथ दिए। टोक्न अघि बढेका कुकुरलाई उसले बाण हानेर धपाई। बनझाक्री र पचभैयाहरू मन्त्रतन्त्रको युद्ध गर्न थाले। कहिले आगो बल्थ्यो त कहिले पानी वर्षन्थ्यो। मन्त्रविद्यामा बनझाक्रीको सामुन्ने पचभैयाको केही लागेन। बनझाक्रीको मन्त्रबाण हानेर बटुकलाई उछिट्याई आफ्नो पासमा ल्याइ पुर्यायो। बटुक बेहोस भइसकेको थियो। बनझाक्रीले पचभैयाको बाटोमा कहिले आगो लगाइदिन्थ्यो त कहिले बेसरी पानी पारिदिन्थ्यो, कहिले पर्वतास्त्र उठाएर पहाड ल्याएर गिराइदिन्थ्यो। बनझाक्रीका बुढाबुढीले पचभैयाहरूको दोहोलो काडे। उनीहरू बाबाकी दुहाई भन्दै त्यहाँबाट भागे। पचभैयाहरू भागेपछि बनझाक्रीले माया गरी बटुकलाई आफ्नो ओढारमा लग्यो। उनीहरूले त्यहाँ पुर्याएर उसको उपचार गर्न थाले। जडीबुटी सुँघाएपछि उसको होस खुल्यो। होस खुलेपछि उसले आफ्नो वरिपरि डरलाग्दा बनझाक्री देख्यो। बनझाक्रीको शरीरभरि भुत्ला थिए। बनझाक्रीको छाती फराकिलो थियो। कपालहरू घुम्रिएका थिए। बनझाक्रीकी पत्नी नुमा पनि त्यस्तै थिए। उसका स्तन लामा लामा थिए। स्वर अनौठो किसिमको थियो। बच्चा सोमा भने सानै भएकाले बटुक जस्तै देखिन्थ्यो। ऊ निकै बेरपछि रोयो र नुमालाई अँगालो हाल्न पुग्यो। बनझाक्रीहरूले मानिसका भाषा पनि बुझ्ने हुनाले उसलाई सम्झाए। बटुकले आफ्नो बाबुको कुरा सुनायो। भोलिपल्ट बनझाक्री बटुक र सोमालाई लिएर बटुकको बाबुको खोजीमा वनमा गयो। डुल्दा डुल्दा उनीहरूले बटुकको बाबुको टोपी भेटाए। अलि पर उनको मरेको शरीर भेटियो। उनलाई बाघले शिकार गरेको कुरा थाहा लाग्यो। आफ्नो बाबुको त्यस्तो दशा देखेर बटुक धेरै रोयो। अन्तत बनझाक्रीले उसलाई सम्झाए। बाबुको एउटै चिन्ह टोपी लिएर ऊ बनझाक्रीसँगै उनीहरूको गुफामा फर्कियो। बिस्तारै बिस्तारै बटुक उनीहरूको प्रिय पात्र बन्यो। सोमा त उसको छुट्टिनै नछुट्टिने साथी बन्यो। वनमा उसले गिट्ठा भ्याकुर खान सिक्यो। झुरो चकमकले आगो बाल्न सिक्यो। कहिलेकाहीँ बनझाक्रीले वन कुखुरा र खरायो शिकार गरी ल्याउँथ्यो। उनीहरू पोलेको मासु निकै स्वाद मानेर खान्थे। गड्यौला, गङ्गटा, पाहा, भ्यागुतो र माछा पनि उनीहरूको आहार हुन्थ्यो। एवं रीतिले बटुक वनमा हुर्किन थाल्यो। वनका जनावरहरू उनका साथी भए। बनझाक्रीले उसलाई रुखमा चढ्ने, एक हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, धनुबान हान्ने, शिकार गर्ने कला सिकायो। बिस्तारै बिस्तारै बनझाक्रीले उसलाई जङ्गली जनावरसँग वार्तालाप गर्ने भाषा पनि सिकायो। माघ महिनाको दिन थियो। सोमा र बटुक गिठा भाकुर खोज्न निस्के। बनझाक्रीकी पत्नी नुमाले माया गर्दै भनी, टाढा नजानु नि, शत्रुहरूको आँखा पर्न सक्छ। बटुकले हस भनेर टाउको हल्लायो। बनझाक्री र उसकी पत्नीले एकसाथ भने, सोमेङ वा शुभयात्रा। सोमा र बटुक जाँदै गर्दा बाटोमा एउटा अजङ्गको भालु देखियो। भालुले उनीहरूलाई लखेट्न थाल्यो। उनीहरूले जङ्गली भाषामा भालुलाई सम्झाउन खोजे, तर सफल हुन सकेनन्। सायद त्यो भालु अन्तै कुनै जङ्गलबाट आएको थियो। केही नलागेपछि उनीहरू भाग्न थाले। उनीहरू बाँदरले झैँ रुखको एउटा हाँगोबाट अर्को हाँगोमा उफ्रेर पुग्थे। यसो गर्दा गर्दै उनीहरू एक आपसमा छलिए। बटुक सोमालाई नदेखेर आत्तियो। बटुकले कागहरूलाई बोलाएर सोमाको खोज खबरमा सहयोग माग्यो। कागहरू तत्कालै कोकोहालो मचाउँदै उडेर एकैछिनमा खबर ल्याएर दिए कि सोमा राक्षसको पन्जाभित्र छ। उसलाई बचाउने भए तिमी तुरुन्तै काली गुफामा जाऊ। कागहरूको इसारामा बटुक काली गुफाको नजिक पुग्यो र चिच्यायो, सोमा। यतिकैमा सोमाको चर्को आवाज आयो, बटुक राक्षस। बटुक आवाज आएतिरै दौडियो। एउटा भयावह राक्षसले सोमालाई काँधमा बोकेर गुफातिर लैजाँदै गरेको कुरा बटुकले देख्यो। बटुकले चिच्याएर राक्षसलाई भन्यो, खबरदार, मेरो साथीलाई छोडिदेऊ नत्र म। बटुकको आवाज सुनेर राक्षस बेसरी हाँस्यो। ऊ यसरी हाँस्यो कि ऊ हाँस्दा जङ्गल नै थर्कियो र चराहरू समेत आत्तिएर उडे। राक्षस बटुकतिर फर्क्यो र भन्यो, आइज फुच्चा, आज मलाई दैवले दुईवटा फुच्चालाई खानु भनेको रहेछ। दुखै नगरी दुवै फुच्चा घरमा आइपुगे। हा हा हा। त्यो राक्षसका आँखा आगोका कोइला जस्ता देखिन्थे र बोल्दा मुखबाट आगो निस्किएको थियो। उसका घुम्रिएका कपाल हावामा हल्लिरहेका थिए। यो देखेर बटुक चिन्तामा पर्यो। शत्रु बलवान छ, अब कसरी लड्ने? कुनै जुक्ति नसोच्ने हो भने त यसले हामीलाई दुवैलाई मारिदिन्छ। यति सोचेर बटुकले भन्यो, राक्षस दाई, खुरुक्क सोमालाई छोड, अन्यथा। के अन्यथा? के गर्छस् त फुच्चेले? हा हा। राक्षसले अट्टहास गर्यो। हा हा, अब मर्ने पालो तिम्रो।
बटुक पनि हाँस्यो। बटुक हाँसेको सुनेर राक्षस छक्क पर्दै भन्यो, म किन मर्ने? कसले सक्छ मार्न? तिमी आफै मर्नेछौ। मेरो साथीले भर्खर मसाने प्रेतबाट वरदान पाएको छ। जसले यसको कुभलो चिताउला ऊ एक दिन एक रातभित्र मर्नेछ भनेर भनेको छ। त्यसकारण यसलाई चलाउन बेकार छ। बुद्धि भए छोड उसलाई, बरु माफ पनि माग, तिमी पनि बाँच्छौ। बटुकको कुरा सुनेर राक्षस हच्कियो। त्यसो भए म तँलाई खान्छु। राक्षस सोमालाई त्यही छोडेर बटुक भएतिर दौडियो। त्यही नै बेला बटुकले सोमालाई भाग्न भन्यो र आफू चाहिँ अग्लो रुखको हाँगामा पुग्यो। बलशाली राक्षसको लागि त्यो रुख के नै थियो र एकै हातले समातेर उखेलिदियो। बटुक मुस्किलले अर्को रुखमा हाम फाल्यो। अन्तत राक्षससँग फुत्किने बाटो नभेटेपछि युद्ध गर्नु बाहेक बटुकसँग अर्को विकल्प थिएन। राक्षस मायावी थियो, उसलाई युद्धमा हराउनु सजिलो थिएन। बटुकले रुखबाटै बाण हान्यो, तर राक्षसले हाँस्दै बाणलाई हातले समातेर कच्याक कुचुक पारिदियो। अन्तत बटुकले बनझाक्रीले सिकाएको मन्त्र पढेर एउटा वायुपङ्खी घोडा बोलायो र त्यसैमा आफू र सोमालाई चढाएर उड्न थाल्यो। राक्षस आफै मन्त्र बलले घोडाको पछि पछि उड्यो। कागका बथानहरूले एकैपटक राक्षसमाथि खनिएर उसलाई जमिनमा गिराए, तर राक्षस तुरुन्तै उठ्यो र आगो उकेल्दै अघि बढ्यो। आगोको लप्काका कारण कागहरू नजिक आउन सकेनन्। राक्षस फेरि आकाशमा उड्यो। बटुकले वायुपङ्खी घोडामा सोमालाई घरमा पठाएर आफू राक्षससँग जमिनमा बसेर बाण हानेर युद्ध गर्न थाल्यो, तर राक्षसको सामुन्ने ऊ कमजोर हुँदै गयो। उसको अन्तिम मन्त्र थियो नागहरूलाई बोलाउने। उसले त्यही मन्त्र पढ्यो। नागहरू आए र के गर्ने भनेर सोध्न थाले। नागराजाहरू, कृपया त्यसको हात र खुट्टा बाँधिदिनुहोस् ताकि त्यसले मन्त्र लगाएर पनि खोल्न नसकोस्। नागहरूले त्यसै गरे। राक्षस जमिनमा पछारियो। उसले तुरुन्तै गरुडहरूलाई बोलाएर नागहरूको दोहोलो काट्यो, तर बटुकले बाण हानेर गरुड जतिलाई छिनभरमा मारिदियो। अन्तत एउटा हात्तीलाई बोलाएर बटुकले राक्षसलाई पक्रिन भन्यो। नागले बाँधिएको राक्षस फुत्कन सकेन। हात्तीले राक्षसलाई सुँडले बेरिदिए। राक्षसलाई लिएर बटुक आफ्नै गुफातिर अघि बढ्यो। उता वायुपङ्खी घोडामा गएको बटुकले बाबुलाई हाल खबर सुनाइसकेको थियो। बनझाक्री त्यही वायुपङ्खी घोडामा चढेर आउँदै थियो। बाटोमा बटुकलाई देखेर ओर्लियो। बटुकको पराक्रम र बुद्धि देखेर तारिफ गर्दै भन्यो, बधाई छ। उसले राक्षसलाई छोडिदिन नागराजाहरूलाई भन्यो। नागहरूले बेर्न छोड्न साथ राक्षस उफ्रिएर युद्ध गर्न तम्सियो। बनझाक्रीले एकै झट्कामा उसलाई तलस्मी तरबारले हानेर पहाडबाट खसालिदियो। उनीहरू खुसी हुँदै घर फर्के। त्यसै दिनदेखि बनझाक्रीले बटुकलाई त्यो तलस्मी तरबार साथमै राख्न दियो। बटुकको बनझाक्रीसँग बसेको धेरै वर्ष बित्यो। बटुकले उसँग धेरै कुरा सिक्यो। औषधि बनाउने, मन्त्र लगाउनेदेखि धेरै मायावी विद्या सिक्यो। एक दिन आहार खोज्न जाँदा बाटोमा उसले एकजना स्त्रीलाई देखेपछि उसलाई आमाको सम्झना आयो र ऊ दुखी हुँदै घर फर्कियो। उसले साँझपख राम्रोसँग खानेकुरा पनि खाएन। काठको फलेकमा बसेका बेला उसका आँखाबाट तप्प आँसु चुहियो र संयोगवश सोमाको आमाको निधारमा पर्यो। उसले तुरुन्तै बटुकलाई बोलाई र रुनको कारण सोधे। उसले नढाँटिकन आफ्नी आमाको सम्झना आएको कुरा सुनायो। उनीहरू पनि बटुकको हालत देखेर दुखी भए। एक दिन बिहान उनीहरूले गरुङ्गो मनले बटुकलाई विदा गरे। सोमा बटुक जाने भनेपछि निकै रोयो। बनझाक्री दम्पतिका आँखा पनि आँसुले भरिए। स्वयं बटुक पनि रोयो। जाने बेलामा उसले भन्यो, म छिट्टै फर्कनेछु। उनीहरूले उसलाई जंगलको छिटो दौडिने चितुवालाई रातको समय पारेर बटुकलाई गाउँमा पुर्याएर आउने आदेश दिए। चितुवाले पनि त्यसै गर्यो। बिहान हुँदा ऊ एउटा गाउँमा पुग्यो। उसले जंगलको जडीबुटी बेचेर भोटो किनी लगायो। भोटो र धोती लगाएर गएको बटुकको कपाल भने मुन्द्रा परेका थिए। उसको भाषा पनि त्यति राम्रो थिएन। खोज्दा खोज्दा ऊ एउटा झुपडीमा पुग्यो। त्यस झुपडीमा एकजना बिरामी स्त्री थिइन्। उनी एक्लै थिइन्। त्यो अनौठो रूपको मानिस देखेर उनी दङ्ग परिन्। आमा खोजेको? उसले घाँटीमा बाँधेको जन्तर र एउटा विशेष प्रकारको जन्तर जुन उसकी आमाले बाल्यकालमा बाँधिदिएकी थिइन् र बाबुको टोपी देखायो। त्यो बिरामी महिला त्यो देख्न साथ चिच्याइन्, तिमीले मेरो बटुकलाई देख्यौ? बटुक? यो बटुक? आफ्नो शरीरलाई देखाउँदै बटुकले बोल्यो। उनले 10 वर्षपछि हराएको छोरो भेटिन् र अङ्कमाल गरिन्। उनीहरू धेरै बेर खुसीले रोए। गाउँभरि बटुकको चर्चा भयो। उसको भाइ पनि दाजुलाई देखेर छक्क पर्यो। त्यसै रात उसले बनझाक्रीलाई सम्झेर सुत्यो।
सपनामा बनझाक्री आएर उसकी आमाको नाडी समात्यो र औषधि दिँदै भन्यो, बिसानी रो अथवा निको हुन्छ। बटुक बिउजियो र सपनाको कुरा आमालाई सुनायो। आमाले पनि त्यस्तै सपना देखेकी रहेछन्, तर आश्चर्य, बनझाक्रीले दिएको औषधि भने त्यही थियो। उसले आमालाई औषधि सेवन गरायो। जस्तै मै हुँ भन्ने वैद्यहरूले निको पार्न नसकेको रोग निको हुँदै गयो। बटुकले समाज र छरछिमेक चिन्यो, तर आफ्ना जस्ता कोही लागेनन्। उसको आफ्नो भन्ने तिनै आमा मात्र हुन् जस्तो लाग्यो। कसै कसैले त उसलाई जङ्गली भनेर पनि खिल्ली उडाए। ऊ कसैसँग रिसाएन। 2 महिना जति बितेपछि उसले बनझाक्री परिवार र सोमालाई सम्झिन थाल्यो। एक रात सपनामा उसले सोमा बिरामी भएको देख्यो। सोमा बटुक बटुक भनेर चिच्याइरहेको थियो। बटुक झसङ्ग भयो। उसले आमालाई सपनाको कुरा गर्यो, तर आमाले सपना हो भनेर सम्झाउन खोजिन्, तर उसले चित्त बुझाएन। आमा, म एकपटक बनझाक्रीलाई भेटेर आउँछु। उनीहरूले पनि मलाई जीवन दिएका हुन्। माने भने म यहीँ ल्याउनेछु, बटुकले भन्यो र आमालाई छिट्टै फर्कने आश्वासन दिएर जंगलतिर लाग्यो। जंगलको बीच भागमा पुग्न साथ उसले बनेली भाषामा हात्तीलाई बोलायो। ऊ सँगै हुर्के बढेको र उसलाई असाध्यै माया गर्ने सामरा नाम गरेको हात्ती उसको आवाज सुन्न साथ नजिक आयो र उसलाई बोकेर बनझाक्रीको गुफातिर बढ्यो। त्यहाँ पुग्दा साँच्चै सोमा बिरामी भएको देख्यो। ऊ बटुककै नाम लिइरहेको थियो। बनझाक्री र उसकी पत्नी नजिकै बसेर रोइरहेका थिए। बटुकका आँखा तत्काल रसाए। उसले तुरुन्तै दौडेर गई सोमालाई अङ्कमाल गर्यो। बनझाक्री दम्पति पनि खुसीले आँसु पुस्न थाले। बटुक पुगेकै दिनदेखि सोमाको व्यथा निको हुन थाल्यो। जङ्गली जनावरहरू जो उसका साथी थिए, ऊ आएको खबरले सबै भेला भए। बटुक सबैसँग न्यास्रेको थियो। पछि बटुक गाउँ गएर आमालाई पनि त्यहीँ ल्यायो र बनझाक्री परिवारसँग बस्यो। भनिन्छ अहिले पनि कालीवनमा बनझाक्रीको घर देख्न पाइन्छ। यो कथा धादिङमा प्रचलित कथा रहेको छ। यो कथालाई एकादेश भन्ने पुस्तकमा हरि खनालज्यूले सङ्कलन गर्नुभएको छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि अन्तिम कथा रहेको छ रिठे झाँक्री। कथाकार सूर्य सुवेदी। रिठे झाँक्री निकै नामी झाँक्री हुन्। यी झाँक्रीलाई धामी राख्न यिनको घर गाउँबाट मात्र होइन, एक डेढ दिनको टाढाबाट पनि मानिसहरू लिन आउँछन्। रिठेको नाम रित बहादुर भए तापनि रिठे झाँक्री नै उनको परिचय बोकेको शब्द हो। रिठे झाँक्रीका घरमा कालो बोको, काला कुखुरा र काला परेवाका बच्चाहरूको मासु प्राय टुट्दैन। प्राय उनी आफूले धामी बस्ने ठाउँमा भर्सक कालो बोको वा कालो कम्बर पाठी सो जुटाउन नसके कालो कुखुराको भाले वा पोथी वा काला परेवाका बच्चा पूजा गर्न सिफारिस गर्छन्। उनी सिकारी मन्छाउँछन्, बोक्सी तर्काउँछन्, भूतप्रेत डाइनी मन्छाउँछन्, मोच मार्न र मसान भगाउन निकै नामी मानिन्छन्। रिठे झाँक्री गाउँठाउँका अनपढ र अन्धविश्वासी आइमाईहरूबीच जान्ने नामले निकै कहलिएका झाँक्री हुन्। बिरामी सिकिस्त भएका ठाउँमा जान रिठे अलि तर्कन्छन्, तैपनि करकापमा सिकिस्त बिरामी भएका ठाउँमा जान पनि रिठे बाध्य हुन्छन्। रिठे झाँक्रीका सहयोगीका रूपमा चरे खत्री सधैँ सँगै रहन्छन् र रिठेका गजा, ढ्याङ्ग्रा, घुँघरू झ्याम्टा, धुम्सीका काँडा र काँडामा माला र काँडाका माला, रुद्राक्ष माला र झाँक्री थानमा राखिने विभिन्न आकारका देउता र मसान उतार्ने कालो कपडाको एउटा ठूलो झोला समेत मसान धामी बस्ने घरसम्म पुर्याउन र फिर्ता ल्याउन चरे नै बोक्ने गर्दछ। धामी बसेको घरमा चढाएका चामल, धान, फलफूल, पूजा गरेका बोका, पाठी, कुखुरा, परेवा आदि सामान झाँक्रीको घरसम्म पुर्याउने काम धामी राख्नेकै हुन्छ। रिठे झाँक्रीले कहाँ कहाँ मधौरू निको पारे, कहाँ कहाँ बोक्सी बकाए, कहाँ कहाँ मसाने भूत हटाए, कसलाई बोक्सी डाइनु लामो सताएको ठाउँमा धामी बसेर फुमन्तरको बाचा गरेर मधौरू निको पारी शान्ति बनाए भनेर धामी बस्न गएको ठाउँमा भर्सक झाँक्रीभन्दा अलग ढलग बसेर रिठेको प्रशंसाको पुल बाँध्नु चरे अर्थात् धुपौरेको मुख्य काम हो भने मधौरूलाई रिठे झाँक्रीको शक्ति र प्रभाव विषयमा बखान गर्नु अर्को काम हो। काली गाईको धूप, साल धूप र अरू चाहिने भीमसेनपाती, तिलेपाती, बर, पिपल, काब्रो र बकैना पात, सिरु, तिल, जौ, चामल, बाँसको लिङ्गो र सिमालीको लिङ्गो तयार गर्न लगाउनु धुपौरेको थप काम हो। धूप सल्काएर घर वरिपरि धूप धुवाँ गर्नु, बोकापाठा वा कुखुरा परेवा पूजा गर्न लाउनु, धामी बसेको बेला धामीप्रति दृढ आस्था राख्ने वातावरण बनाउनु धुपौरेको काम हो।
धुपौरे एक प्रकारको चम्चे वा सहायक जे भने पनि हुने सहायक धामी नै हो भन्ने कुरा मधौरू र मधौरूका मानिसहरूले राम्ररी बुझेका हुन्छन्। चरे पनि निकै सिपालु धुपौरे हो, जो रिट्ठे झाँक्रीलाई सफा सुग्घर ओछ्यान, मिठो मसिनो खाना र आदर गर्ने वातावरण बनाउन र त्यसको भरपूर फाइदा लिन निकै खप्पिस छ। भरसक धुपौरे चरे बिना रिट्ठे कतै जान पनि तयार हुँदैनन्। धामी बस्दा आएका मासु, घिउ, चामल, फलफुल र अन्य सामानले गर्दा रिट्ठे झाँक्रीको घरमा खानपिनको राम्रो व्यवस्था छ। चरे र चरेको परिवार पनि झाँक्रीको कमाइबाट लाभान्वित छन्। प्राय पाहुना पाछा रिट्ठेको घरमा मांस भोजन गर्न पाउँछन्। रिट्ठे झाँक्री दक्षिणा बापत यति उति पैसा देऊ भन्दैन, तपाईहरू नै हेरेर दिनुस् भन्छ। तर धुपौरे चरे रिट्ठेको लागि अनेक सान सिकान लाएर राम्रै दक्षिणा झार्ने उपाय पनि गर्छ। चरेको आनासुकी पनि रिट्ठेकै सहारामा चलेको छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। आज रिट्ठे झाँक्री धामी बस्न जलजले बुढाथोकी मुखिया कहाँ जानुपर्ने भयो। मुखिया बुढा खोक्ने, रगत छात्ने, कहिलेकाहीँ मुर्छा पर्ने पनि गर्दा रहेछन्। मुखिनी बुढीले जेठो छोरो रत्नमानलाई जसरी पनि रिट्ठे झाँक्रीलाई लिएर आउन भनी पठाएकी छन्। ढ्याङ्ग्रा, गजा र अरू सरसामान बोक्ने मानिस पनि लिएर आएका छन्। रत्नमान रिट्ठे झाँक्री धुपौरे चरे खत्रीलाई समेतलाई लिएर बुढाथोकी मुखिया कहाँ धामी बस्न पुग्छन्। रिट्ठे झाँक्री र धुपौरे चरे खत्री मुखियाको बिमारीबारे मुखिनी बुढीबाट लामो बयान सुन्छन्। मुखिया बुढा ऐया आत्था मरे भन्दै गनगनाइरहेका हुन्छन्। रिट्ठे झाँक्री बुढाथोकी मुखियालाई मसानी भूत लागेको ठहर गर्छन्। धुपौरे चरे खत्रीले अराए अनुसार एउटा कालो बोको, कालो कुखुराको भाले र एकजोर कालै परेवाको बचराको व्यवस्था हुन्छ। धुपौरे चरे खत्रीको सल्लाह अनुसार काली गाईको धूप, सालधूपदेखि धान, चामल, धूपबत्ती, फुलपाती सबैको व्यवस्था हुन थाल्छ। रिट्ठे झाँक्रीको ठूलो ढ्याङ्ग्रो बेस साफी बज्दछ। झाँक्री घरको चारै स्वरमा ढ्याङ्ग्रो ठोकेर नाच्दछन्। ढ्याङ्ग्रो पिट्ने गजो पनि खुब छिटो छिटो चलाउँछन्। मुखिया बुढाको पेट छेउमा साल धूप हालेको भरी कोइलासहितको धुपौरो हातले खुब नचाउँछन्। घर सुगन्धित हुन्छ। रिट्ठे झाँक्री झरझराउँदा चारवटा कोइला मुखमा हालेर निल्छन् भने केही झरझराउँदा कोइला आँगनमा निस्किएर पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फ्याँक्छन्। मधौरू हेर्ने र धामी हेर्नेको ताती हुन्छ। मुखिया बुढा राम्रोसँग निदाउँछन्। रिट्ठे झाँक्री र चरे भोलि बिहान मिरमिरेमै घर फर्किन्छन्। एउटा भरिया धान, चामल र पूजा गरेको खसी, बाख्रा, कुखुरा सबै झाँक्रीको घरमा पुर्याइदिन्छ। मुखिनी बुढी रिट्ठे झाँक्रीप्रति आभारी हुन्छन्। मुखिया बुढा अरू 10-15 दिन बाँच्दछन्। 15 दिनपछि एक बिहानै जलजलेमा बुढाथोकी मुखियाको घरमा एकोहोरो शङ्ख बज्दछ। छरछिमेकी, जरपारी र वरिपरि सबै मुखिया बुढा खसेको चाल पाउँछन्। रिट्ठे झाँक्री र धुपौरे चरे समेत बुढाथोकी मुखियाको मलामीमा पुग्दछन्। कडै मसानी भूतले गाँजिसकेको र ढिलो थाहा पाएकोले मुखिया बुढालाई निको पार्न नसकेको एका छेउमा केही मलामीलाई बताउँदै हुन्छन्। धुपौरे चरे प्रतिक्रियाविहीन छ। मुखिया बुढालाई लामो टिबी भएर बाँच्न नसक्ने भनी अस्पतालले फिराइसकेको थियो। बुढाको बाँच्ने आश थिएन। मुखिनी बुढीको सन्तोषको लागि धामी समेत ल्याएको, तर बुढा बाँच्ने सम्भव नै थिएन भनेर गाउँका मास्टर अरू मलामीसँग कुरा गर्दै थिए। ढिलो थाहा भएकोले बुढालाई मसाने भूतबाट बचाउन नसकेको भनेर रिट्ठे झाँक्री पटक पटक गुनासो गर्दै थियो। धुपौरे चरेको मुखमा विरक्तिको छाया दगुर्दै थियो। चितामा आगो दनदनाउँदै थियो। मलामीहरू बुढाको गुणको बखान गर्दै थिए। मलामीको संख्या देख्नेहरू बुढाको व्यक्तित्वको आकलन गर्दै थिए। रिट्ठे झाँक्रीप्रति खासमा कसैको चासो र गुनासो थिएन। रिट्ठेलाई बुढाथोकी मुखियाको घरमा धामी बसेको देख्नेहरू भन्दै थिए, उनले ढ्याङ्ग्रो ठोकेर र आगो निलेको देख्दा बुढा बाँच्छन् कि जस्तो लागेको थियो, तर बुढा बाँचेनन्। मसाने भूतले लगिछाड्यो। चिताको दनदनाहट छेउमा रिट्ठेको फलामको ढ्याङ्ग्रोको तरङ्ग भने कसैले सुनेनन्। अरू मलामी सरह रिट्ठे झाँक्री र धुपौरे चरे पनि निस्तेज देखिन्थे। कथा रिट्ठे झाँक्री। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि सम्पूर्ण कथाहरू सकिएको छ। आजको कथाहरू धामी र झाँक्रीसँग सम्बन्धित कथा, लोककथा र लघुकथाहरू रहेका छन्। फेरि पनि नेपालमा प्रचलित रहेका यस्ता अन्धविश्वासबाट हामी सम्पूर्ण बच्नु पर्दछ। यस कथाहरूलाई कथाकै रूपमा लिइदिनका लागि हार्दिक अनुरोध गर्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, पुड्के भँडारी नसाको भारी के हो? यस प्रश्नको उत्तर रहेको छ दमाहा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ पाँच भाइ बस्ने एउटै ढोका, ढोकाभित्र पस्दा आफ्ना आफ्नै गुफा के हो? प्रश्न एकपटक फेरि, पाँच भाइ पस्ने एउटै ढोका, ढोकाभित्र पस्दा आफ्ना आफ्नै गुफा के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आज भने समय अभावको कारण मैले तपाईको कमेन्टहरू वाचन गर्ने मौका पाइनँ। भोलि भने अवश्य वाचन गर्नेछु र भोलिको भिडियोमा पनि यस्तै खालको एउटा अत्यन्तै मार्मिक कथा बोक्सी भन्ने शीर्षकको सामाजिक कथा लिएर आउनेछु। त्यसलाई पनि सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको लागि बिदा दिनुहोस्। नमस्कार।